वर्ष 2081 12 राशिको लागि कस्तो जान्छ, के के हुन्छ भन्ने जिज्ञासा अनुसार यहाँहरू समक्ष मैले प्रस्तुत गर्ने अनुमति चाहे। सर्वप्रथम मेष राशिबाट। मेष राशिको ग्रहगोचरलाई हेर्दाखेरि यो वर्ष सर्वोत्तम राशि भनेर भन्न सकिन्छ। खर्चको हिसाबले अलिकति बढी देखिए पनि बृहस्पति तपाईको अत्यन्तै बलवान भएर द्वितीय भावमा बस्दाखेरि वाणी वृद्धि, त्यसैगरी एकादश भावमा वर्षारम्भमा शनि बृहस्पतिको संयोग हुँदाखेरि आर्थिक लाभ प्रशस्त मात्रामा हुने अनि वैदेशिक व्यापारदेखि स्वदेशी व्यापारसम्म सफलता प्राप्त हुने, कूटनैतिक क्षेत्रमा विशेष लाभ हुने, सेना सुरक्षा र सेवा न्याय क्षेत्रमा हुनेहरूले विशेष लाभ हासिल गर्ने र व्यावसायिक नयाँ नयाँ उद्योग स्थापना हुन सक्ने र नयाँ नयाँ कामहरूको आरम्भ गरेर प्रशस्त सम्पत्तिको साथसाथै सामाजिक सम्मान समेत प्राप्त गर्ने वर्ष रहनेछ। र राहु अलिकति प्रतिकूल देखिँदाखेरि बेला बखतमा तनाव आउँछ, त्यसैले यहाँले ओम राम राहवे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुन्छ। वृष राशि। वृष राशिको ग्रहगोचरलाई हेर्दा गत वर्षको तुलनामा यस वर्ष अनुकूल रहनेछ, किनभने तपाईको राशिमा बृहस्पति प्रवेश गर्नेछन् वैशाख 18 देखि र तिनले दुई स्थानको लागि विशेष फल दिनेछन्, जस्तो पञ्चमेश भाग्येश विद्या वृद्धि, सन्तान नहुनेको लागि सन्तान प्राप्ति, यात्रा व्यापार र विवाह नहुनेलाई विवाहको योग र धार्मिक र सामाजिक स्तरमा सम्मान प्राप्त। वर्षारम्भमा वर्षको राजा मन्त्री दुवै तपाईँको कर्म भावमा भएको हुनाले ऐतिहासिक मान सम्मान प्राप्त गर्न सक्ने अवस्था र अनि एकादश स्थानको राहुले प्रशस्त धन कमाउने अवसर प्राप्त गर्नुहुनेछ। मेष पछिको अर्को राशि राम्रो बन्नेछ वृष राशि, जसले गर्दा धेरैभन्दा धेरै लाभ उठाउन सक्नुहुनेछ। मानसिक चिन्ता अलिकति बढ्न सक्छ। राशिको बृहस्पति केन्द्राधिदोष प्राप्त गर्ने भएको हुनाले ओम प्रेम बृहस्पतये नमः भन्ने मन्त्रको जप चाहिँ वर्षभरि नै गर्नु उचित हुनेछ। मिथुन राशि। मिथुन राशिको ग्रहगोचरलाई हेर्दा यो वर्ष निकै प्रतिकूल देखिन्छ, किनभने अझ विशेष गरेर राजनीतिक कर्मीहरूको लागि त यो अनिष्ट वर्ष नै हो, किनभने दशम भावको मालिक तपाईको बृहस्पति गएर 12औं भावमा बस्छन् र दशम भावमा गएर राहु बस्छन्। त्यसै गरी तपाईको भाग्यभावको शनिले तृतीय स्थानमा देख्छन्, त्यसै गरी भाग्यभावको शनिले एकादश स्थानमा देख्छन् अनि तपाई धन कमाउन खोज्दाखेरि फस्ने सम्भावना पनि हुन्छ, झुटा मुद्दा मामिला पनि लाग्न सक्छ। अनि त्यसै गरी एउटा राजनीतिक रूपमा तपाईलाई राजबन्दीको अवस्था पनि हुन सक्छ। स्वास्थ्य एकदम कठिन हुन्छ अनि तपाईलाई पेट हड्डी नसा दुख्छ र कामकाजमा असहज हुन्छ र नयाँ नयाँ काम सुरुवात गर्नुभयो भने, गर्नु छ भने विचार गर्नुहोला र तपाईको लागि अलिकति सहज बन्न सक्ने महिना वैशाखको पहिलो हप्ता हो। त्यसपछि गएर तपाईको भदौको महिना हो र चैत महिनामा गर्नुहोला। अन्य समय अत्यन्त सचेत रहनुहोला। कसैमाथि धेरैभन्दा धेरै विश्वास गर्नुभयो खण्डमा तपाईलाई त्यो अप्ठ्यारो पर्न सक्छ, गोपनीयता अपनाउनुहोला। समग्रमा भन्नुपर्दाखेरि तपाईका धेरै ग्रहहरू प्रतिकूल रहेका छन्, वर्ष लग्नका अवस्थामा होस्, वर्ष राशिको अवस्थामा हो। त्यसैले के भन्न सकिन्छ भने ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नुभयो भने सायद तपाईलाई अलि सहज हुन सक्नेछ। कर्कट राशि। ग्रह राशिको हिसाबले तपाईको गत वर्षको तुलनामा यो वर्ष राम्रो छ। हुन त अढैया शनिको प्रभाव कायमै छ, तपाईको सप्तमी आठौँमा छन्, पति पत्नी बीचको विवाद पनि कायमै छ, त्यसै गरी अर्को एउटा आर्थिक कठिनाइको योग पनि कायमै छ। तर बृहस्पति भने तपाईको यो वर्ष अनुकूल रहेका छन्। गत वर्ष जसरी राहु प्रतिकूल थिए, अहिले तपाईको बृहस्पति अनुकूल छन्, किनभने अब 18 गते वैशाखपछि बृहस्पति एकादश भावमा जानेछन्। बृहस्पति तपाईको भाग्य भावको मालिक पनि हो, जसले गर्दा भाग्योदय, आर्थिक लाभ। त्यसै गरी द्वितीय भावको मालिक तपाईको सूर्य ग्रह त हरेक महिना सर्छन्। अर्को के छ भने मंगल ग्रह यस वर्षको जो राजा बनेका ग्रह हुन्, तपाईको वर्षारम्भको कालमा अष्टम स्थानमा भएर स्वास्थ्यको भने अलि बढी ख्याल गर्नुहोला, आर्थिक कारोबार नगर्नुहोला र नोकरी राजनीतिमा तपाईको वर्चस्व अलि बढ्नेछ, आर्थिक लाभ पनि बढ्नेछ। काम गर्दा संयमता अपनाउनु पर्ने हुन्छ, सवारी चढ्दा चलाउँदा ध्यान दिनुहोला र तपाईको हिसाबले तपाईको लागि ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् अथवा ओम शं शनिश्चराय नमः यो मन्त्रको जप गर्नु उचित हुन्छ। अब आयो सिंह राशि। सिंह राशिको ग्रहगोचरलाई हेर्दा यो वर्ष त्यति अनुकूल देखिन्न। बृहस्पति दशम स्थानमा गएर बस्छन्, जसले केन्द्र भङ्ग योग बनाउँछन्। त्यसै गरी सप्तम भावको शनिले प्रत्यक्ष देख्छन्, आफूमा अहंकार वृद्धि गर्नेछ। आठौं भावको राहुले तपाईँको हड्डी नसाको समस्याहरू बढी ल्याउने हुन्छ, आर्थिक कारोबारमा समस्या हुन्छ। त्यसै गरी वर्षलम्बको आरम्भमा तपाईँको सप्तम भावमा शनि र मंगल दुवै बसेको हुँदा कूटनैतिक सम्बन्धहरू राजनीति गर्नेको लागि त्यो खराब बन्नेछ। एकादश भावको मालिक समेत तपाईँको निचो भयो भन्दा आर्थिक कठिनाइहरू पनि पर्नेछन्, मन अलिकति उदास हुनेछ र तपाईँले शत्रुसँग आक्रमित पनि हुनुपर्नेछ। त्यसरी हेर्दाखेरि तपाईँलाई संयमित रहन ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप तप गरेर संयमित भएर अगाडि बढ्न उचित हुने सल्लाह दिन सकिन्छ।
कन्या राशि। कन्या राशिको ग्रहगोचरलाई हेर्दाखेरि यो वर्ष तपाईँको अत्यन्त राम्रो छ। मेष वृष पछिको अर्को राम्रो राशि हो कन्या राशि। कन्या राशिको लागि यो वर्ष कस्तो छ भने तपाईँको बृहस्पति 18 गतेपछि भाग्य भावमा प्रवेश गर्नेछन्। त्यसै गरी सप्तम भावमा रहेको राहु, छैटा भावमा रहेको शनि, वर्षारम्भमा भएको यो लग्नादि योग, त्यसै गरी भाग्य भावको बृहस्पति कारक ग्रह जस्तो तपाईँको चौथा र सप्तम भावको मालिक जसले कूटनैतिक क्षेत्र, वैदेशिक कार्य, वैवाहिक कार्यदेखि लिएर अनि आर्थिक रूपमा पनि तपाईलाई अत्यन्त मजबुत बनाउने वर्ष हुनेछ। अनि नयाँ घर सवारी जोड्न सक्नुहुनेछ, नयाँ मित्रहरूको आगमन हुनेछ, पढाइमा प्रतिस्पर्धा गरेर सफलता हासिल गर्नुहुनेछ, नोकरी राजनीतिमा उन्नति हुने देखिन्छ। समग्रमा तपाईँको यो वर्ष राम्रो छ। अझै राम्रोको लागि ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्रको जप गर्नुहोला, खुलेर काम गर्न सक्नुहुनेछ, गोपनीयता भने अपनाउनुहोला। तुला राशि। तुला राशिको लागि यो वर्ष त्यति अनुकूल देखिन्न, किनभने तपाईँको वर्षमा लामो समय बस्ने बृहस्पति तपाईँको 18 गतेपछि अष्टम भावमा जानेछन्, जुन तृतीय मालिक हुन्, कामका क्षेत्रमा अवरोधहरू आउनेछ। त्यसै गरी तपाईँको शनि ग्रह गएर पञ्चम भावमा बसेका छन्, प्राविधिक शिक्षा र आर्थिक क्षेत्रमा सकारात्मक प्रभाव पारे पनि तपाईँको मनमा एक खालको दुविधाहरू बढी सिर्जना हुनेछ। बृहस्पति कमजोर हुँदा धार्मिक आस्थाहरूमा कमी आउनेछ, स्वास्थ्य कठिनाइहरू पनि बढी बढ्नेछन्। वर्षारम्भको समयमा तपाईँको छैटा भावमा शुभ ग्रह गएर बसिदिएको कारणले पनि शत्रु वृद्धि हुनेछन्, पारिवारिक सहयोग कम प्राप्त हुनेछ, मनमा एक खालको शङ्का उपशङ्का पैदा हुन्छ र कामहरूमा अवरोध आउनेछ। त्यसैले संयमित रहनुहोला। ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुभयो भने तपाईँलाई सहज हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको ग्रह गोचरलाई हेर्दा समग्रमा गत वर्षको तुलनामा राम्रो छ, तर त्यति उत्तम छैन। अडैया शनिको प्रभाव कायमै छ। वर्षारम्भको समयमा तपाईँको वर्षको राशिको मालिक दुवै राजा र मन्त्री चौथा भावमा, वर्ष लग्न बलियो रहे पनि शनि र मङ्गलको प्रतिकूल प्रभावले घरेलु समस्याहरू बढी बढ्ने, मित्रहरूबाट तपाईँलाई अलिकति बढी आक्रमण हुने, सवारी साधनले दुःख दिने, मनमा अनेक प्रकारको शङ्का उपशङ्काहरू आउने योग रहे पनि वैशाख 18 पछि तपाईँको बृहस्पति सप्तम भावमा, द्वितीय पञ्चमेश पढ्नका लागि विदेश जाने अनि वैदेशिक काममा तपाईँले अवसर प्राप्त गर्ने, विदेशी मुद्राको लाभ गर्ने, अविवाहितहरूले विवाह गर्न सक्ने र प्रेम गरेकाहरूको विवाहमा परिणत हुने आदि कुराहरू वैशाख 18 गतेपछि सकारात्मक रहनेछन्। गोपनीयता अपनाउँदै काम गर्नुभयो खण्डमा तपाईँलाई भने यो वर्ष गत वर्षको तुलनामा राम्रो तर साधारणतया मध्यम भन्न सकिन्छ। अझै राम्रोको लागि ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्न सक्नुहुन्छ। धनुराशि। धनुराशिको लागि ग्रह गोचर यो वर्ष चौथा भावमा राहु, घरेलु समस्या वर्षारम्भको समयमा तपाईँको चौथा भावमा नीच बुध अनि परिवार आफन्तहरूलाई तपाईँले आफ्नो सञ्चित धनहरू खर्च गर्नुपर्ने, सवारी साधनहरू सहयोगको रूपमा दिनुपर्ने र मन अलिकति छटपटाहट भइराख्ने देखिन्छ। र छैटा भावमा गएको राशि स्वामीले सोच्ने शक्तिमा कमी ल्याउने, तपाईँको कमी कमजोरीलाई अँगाल्दै शत्रुले तपाईँप्रति आक्रमण गर्ने र रोगले पनि तपाईँलाई अलि आक्रमण गर्ने, गाँच्ने र तृतीय भावको शनिले पराक्रम वृद्धि भए पनि कामहरूको गर्नुपर्ने, आफन्तहरूको काम गर्दा समय बित्ने भएकोले संयमित रहनुहोला र आफन्तबाट अलि टाढा रहेर काम गर्नुभयो खण्डमा पराक्रमबाट केही काम त बन्नेछ, धेरै सङ्कटको सामना गर्नुपर्ने देखिन्छ। त्यसैले ओम राम राहवे नमः भन्ने मन्त्रको जप, ओम प्रेम बृहस्पतये नमः भन्ने मन्त्रको जप गर्नुहोला। साधारणतया तपाईँको वर्ष मध्यम रहनेछ। मकर राशि। मकर राशिको लागि भने यो वर्ष अनुकूल रहनेछ, किनभने तपाईँको वर्षको राजा मन्त्री दुवै जन्म वर्षारम्भको समयमा द्वितीय भावमा बसेका छन्। त्यसै गरी तृतीय भावमा राहु गएर बसेका छन्, बलवान ग्रह जसले राहुले तपाईँलाई पराक्रममा धेरै सहयोग पुर्याउनेछन्। बृहस्पति पञ्चम भावमा 18 गते वैशाखबाट जानेछन्, जसबाट तपाईँको बौद्धिक स्तर बढ्नेछ, सन्तान नहुनेलाई सन्तान प्राप्ति योग बन्नेछ, पढ्नको लागि परदेश जाँदा छात्रवृत्ति पाउनुहुनेछ, नोकरीमा पदोन्नति, राजनीतिमा विशेष सफलता र आर्थिक लाभ पनि प्रशस्त मात्रामा गर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि विवादमा अघि बढ्नु भएन र धनको ढुकुटीमा राम्रो ध्यान दिनुभएको खण्डमा, कम बोल्नुभएको खण्डमा धेरै लाभ र धेरै बोल्नुभएको खण्डमा तपाईँको बौद्धिक स्तरलाई कसैले चुनौती दिन सक्छ। त्यसैले कम बोल्ने धेरै काम गर्नुभएको खण्डमा तपाईँलाई यो अति उत्तम वर्ष नै हो भन्न सकिन्छ। कुम्भ राशि। कुम्भ राशिको ग्रहगोचरलाई हेर्दा साधारणतया यो वर्ष त्यति अनुकूल देखिन्न। तृतीय भावमा वर्षारम्भ शनि मङ्गल राशिमा जसले अशान्ति बनाउँछ तपाईँलाई। त्यसै गरी तृतीय भावको मालिक तपाईँको मङ्गल ग्रह राजा भएका छन्, पराक्रम त वृद्धि हुन्छ। बृहस्पति चौथा भावमा गएर थान हानि गर्छन् उनले, जसले गर्दा अनावश्यक विवादहरू, आफन्तहरूबाट धोकाधारी। त्यसै गरी पञ्चम भावको मालिक तपाईँको नीच विद्या केही कमी, बौद्धिक स्तर अलिकति खस्किने। सप्तम भावको मालिक तपाईँको सकारात्मक रहेर कूटनैतिक क्षेत्रलाई केही सकारात्मक प्रभाव पारे पनि दशमेश ग्रह मङ्गल वर्षको राजा भएर द्वितीय भावमा गएर बस्याउँदा नोकरीमा राजनीतिमा तपाईँले पाइला पाइलामा प्रतिक्रियाको सामना गर्नुपर्नेछ। आलोचना प्रशस्त हुनेछन्, धन पनि नाश हुनेछ, मन पनि आत्तिन सक्छ, त्यसैले संयमित रहनुहोला। शनि मङ्गल सुरुमै प्रतिकूल देखिएको र बृहस्पति पनि केन्द्रादि दोष बनाएर बसेको हुनाले तपाईँलाई के भन्न सकिन्छ भने ओम भास्कराय विद्महे महातेजाय धीमहि तन्नो सूर्यः प्रचोदयात् भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। अन्तमा मीन राशि। मीन राशिको ग्रह गोचरलाई हेर्दाखेरि तपाईँको यो वर्ष 12औं भावमा शनि मङ्गल भएर आरम्भ भयो, त्यसै गरी राशिमा राहु बस्यो। हुन त बृहस्पति राशि र द्वितीय स्थानमा तृतीय स्थानमा जान्छन्, त्यो अनुकूल छन्, तपाईँको राशि स्वामी पनि हुन्। तर के छ भने 12औं भावमा आय भावको मालिक खर्च धेरै हुने, आय कम हुने, अनावश्यक विवादहरू गर्नुपर्ने, झुट्टा मुद्दा मामिलाहरू लाग्न सक्ने, अनि मुटु मस्तिष्क र पेटमा पीडा दिन सक्ने राहुले, अनि नसाहरू दुख्न सक्ने र अरूले आफूलाई आक्रमण गर्ने, अनि पति पत्नी बीचमा विवाद हुन सक्ने, प्रेममा खटपट हुन सक्ने, मनमा के खालको शङ्का उपशङ्का पैदा हुने र टाउको भारी हुन सक्ने सम्भावनाहरू देखिन्छन्। वर्षारम्भले पनि धेरै फरक पार्छ। वर्षा लग्न नै आरम्भ नै प्रतिकूल भएको हुँदा अप्ठ्याराहरू प्रशस्त हुनेछन्। बृहस्पतिको अनुकूलताले केही काम बनाउन सक्नुहुनेछ। तपाईँले समग्रमा ओम नमः शिवाय मृत्युञ्जय महादेवाय नमस्तुते भन्ने मन्त्रको जप गर्नुहोला। र यसरी सामान्य हामीले संक्षिप्त बाह्र राशिको कुरा गऱ्यौँ। दर्शकवृन्द, जहाँ जाँदै मैले के भन्नुपर्छ भने तपाईँहरूको जन्मकुण्डलीले तपाईँहरूको आफ्नो वर्षले कस्तो खालको प्रभाव पार्नेछ त्यो निजी रूपमा तपाईँहरूको आफ्नो जन्मकुण्डली मार्फत दक्ष ज्योतिषसँग तपाईँहरूले परामर्श लिनुपर्ने हुन्छ। यो संक्षिप्त नयाँ वर्षमा ग्रह गोचरले दिएको तीनटा ग्रहलाई विशेष आधार मानेर राहु, बृहस्पति र शनिलाई आधार मानेर संक्षिप्त प्रस्तुत गरिएको हो। यसलाई यसरी नै बुझिदिनु हुन आजको पेश मार्फत जाँदा जाँदै फेरि तपाईँहरूलाई नव वर्षको राशिफलको साथसाथै एकदम अशुभ भए शुभ होस् र शुभ भए धेरै शुभ होस्, नव वर्षको शुभकामना भन्दै म बिदाको अनुमति चाहन्छु। हवस् त, नमस्कार।